सरकारले तोकियो संवैधानिक पदाधिकारीको तलब प्रधान न्यायाधीशको 1,12,000 निर्धारण। प्रधानमन्त्री बालेन शाह र नेता वर्षमान पुनबीच रोल्पामा गएको पहिरोको विषयमा छलफल। पुनद्वारा पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण। नेपाली कांग्रेस संस्थापन इतर समूहको भेला काठमाडौँमा सुरु। पूर्व सभापति शेरबहादुर देउवाद्वारा भेलाको उद्घाटन। नेपाली कांग्रेसका नेता कान्छाराम तामाङद्वारा कसैलाई पनि नसोधी शेरबहादुर देउवाको सभापति लेखिएको नेमप्लेट राखेको स्वीकार। पार्टी कार्यालय व्यवस्थापन गर्ने जिम्मेवारी पाएपछि आफूले कसैलाई नसोधी नेमप्लेटमा सभापति शेरबहादुर देउवा लेखेको दावी गरे। कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाद्वारा पूर्व सभापति शेरबहादुर देउवाले आफूलाई सभापति भन्ने नैतिक आधार नभएको स्पष्टोक्ति। देउवालाई कांग्रेस नेता विश्वप्रकाश शर्माको आग्रह, युवा नेतृत्व सहज रूपमा स्वीकार्नुपर्छ। कांग्रेसका नेता शशाङ्क कोइरालाले भन्नुभयो, कांग्रेस एकजुट बनाउन राष्ट्रिय भेला आयोजना गरिएको हो। डाक्टर धवल शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता। चुनाव चिन्ह त्रिभुज। स्थानीय चुनावमा उम्मेद्वार बन्न इच्छुकलाई सम्पर्क गर्न धवल शमशेरको आग्रह। लेखा समितिमा प्रहरीका आइजीपी माथि भएको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङको असन्तुष्टि व्यक्त। नेकपा एमालेका अध्यक्ष ओली भोलि झापा आउँदै। आइतबार बिर्तामोडमा आयोजना हुने मिसन पार्टी जागरण अभियानको औपचारिक उद्घाटन ओलीले गर्ने कार्यक्रम तय। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टद्वारा शपथ ग्रहण। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सामान्य रहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह। ग्यास लुकाएर कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही र त्यस्ता व्यक्तिको सूचना दिने उपभोक्तालाई पुरस्कार दिने घोषणा। सरकारद्वारा सूचना प्रविधि विभागलाई भदौ 1 गतेदेखि सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्दै कार्य प्रारम्भ गर्ने तयारी। पत्रकार किशोर श्रेष्ठलाई सोमबार सर्वोच्च अदालत उपस्थित गराउन आदेश। पत्रकार श्रेष्ठलाई महाराजगञ्जको हिरासतमा सारियो। भैरहवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउने सभामुख डोलप्रसाद अर्यालको भनाई। जेनजी आन्दोलनमा संलग्न र पक्राउ परेकाको मुद्दा फिर्ताबारे अध्ययन गर्दै सरकार। र नेपाली क्रिकेट टोली भारत प्रस्थान, विगतका गल्ती सुधार्दै अघि बढ्ने कप्तान सन्दीप लामिछानेको भनाई। यी हुन् आज साउन 29 गते शुक्रबारको बेलुकी खबरका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन 29 गते शुक्रबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्णरूप थाहा पाउनका लागि अन्तिमसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले न्यायपालिका र अन्य संवैधानिक निकायका पदाधिकारीको नयाँ तलबमान तोकेको छ। अर्थ मन्त्रालयले 6 साउनको सूचना राखी राजपत्रमा नयाँ तलबमान तोकेको हो। नयाँ तलबमान 1 साउन 2083 देखि नै लागू हुनेछ। अब प्रधान न्यायाधीशको एक महिनाको तलब 1,12,522 हुनेछ। न्यायाधीशहरूको तलब 93,547 रुपियाँ हुनेछ। न्याय परिषदका सदस्य र महान्यायाधिवक्ताको तलब पनि न्यायाधीशहरूको सरह नै हुनेछ। उच्च अदालतका मुख्य न्यायाधीशको तलब 90,640 पुगेको छ। उच्च अदालतका न्यायाधीशहरूले अब मासिक 84,590 रुपियाँ पाउनेछन्। जिल्ला न्यायाधीशहरूको तलब 77,110 रुपियाँ पुगेको छ। सरकारले संवैधानिक निकायका प्रमुखहरूको तलब सर्वोच्चका न्यायाधीश सरह अर्थात् 93,547 रुपियाँ तोकेको छ भने अरू पदाधिकारीले 85,426 रुपियाँ तलब पाउनेछन्। संघीय संसदका महासचिवको तलब 84,932 रुपियाँ पुगेको छ भने सचिवहरूले 79,290 रुपियाँ पाउनेछन्। प्रधानमन्त्री बालेन शाह र नेकपा नेता वर्षमान पुनबीच रोल्पा पहिरोको विषयमा छलफल भएको छ। आज पुनले प्रधानमन्त्री बालेन शाहलाई भेटेर पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाको विषयमा ध्यानाकर्षण गराउनुभयो। रोल्पाको थबाङमा बुधबार राति पहिरो जाँदा 10 जना र सुनछहरी गाउँपालिकामा 3 जनाको ज्यान गएको थियो। नेपाली कांग्रेस संस्थापन इतर समूहको भेला काठमाडौँमा सुरु भएको छ। आज पूर्व सभापति शेरबहादुर देउवाले भेलाको उद्घाटन गर्नुभएको छ। बिहिबार मात्रै स्वदेश फर्किनुभएका नेता देउवाको प्रमुख आतिथ्यतामा भेला आयोजना भएको हो। देउवालाई नेपाली कांग्रेसको सभापति सम्बोधन गरिएको थियो। डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला लगायत रहनु भएको छ। सुजता कोइराला भने भेलामा अनुपस्थित हुनुहुन्छ। सुजताले आजै सानेपामा गएर गगन थापालाई समर्थन गर्नुभएको थियो। यसैबीच नेपाली कांग्रेसका नेता कान्छा राम तामाङले कसैलाई पनि नसोधी शेरबहादुर देउवाको नेम प्लेट राखेको बताउनु भएको छ। पार्टी कार्यालय व्यवस्थापन गर्ने जिम्मेवारी पाएपछि आफूले कसैलाई पनि नसोधी नेम प्लेटमा सभापति शेरबहादुर देउवा लेखेको दावी गर्नुभएको छ। भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले मैले कसैलाई पनि नसोधिकन सभापति शेरबहादुर देउवाको नाम राखेको हुँ। जिम्मेवारी पाए अनुसार मैले सकेको व्यवस्थापनमा खानाको व्यवस्था गरेको छु, उहाँले भन्नुभएको छ।
कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले पूर्व सभापति शेरबहादुर देउवाले आफूलाई सभापति भन्ने नैतिक आधार नभएको बताउनु भएको छ। सानेपा स्थित पार्टी कार्यालयमा जारी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै कोइरालाले गुट उपगुटबाट माथि उठेर अभिभावकीय भूमिका निर्वाह गर्न देउवालाई आग्रह गर्नुभयो। शेरबहादुर देउवा दाईले अहिले कांग्रेसको सभापति भन्ने बित्तिकै आधार छैन। उहाँले गुट र उपगुटको घेराभन्दा माथि उठेर समग्र कांग्रेसको अभिभावक बन्ने भूमिका निर्वाह गर्नुपर्छ भन्नुभएको छ। विगतमा भएका आफ्ना कमजोरी स्वीकारेर अघि बढ्नुको विकल्प नभएको कोइरालाको भनाइ छ। अब आरोप र प्रत्यारोप नगरी आत्मसमीक्षा, सुधार र जनताको विश्वास जित्ने अभियान आवश्यक रहेको कोइरालाले बताउनुभयो। सभापति गगन थापाले सिंगो कांग्रेसलाई एकताबद्ध, जिम्मेवार र जनमुखी नेतृत्व दिँदै देशकै अभिभावक शक्तिका रूपमा स्थापित गर्नुपर्छ। कोइरालाले भन्नुभयो, कांग्रेसको शक्ति गालीमा होइन, नीति, विचार, इमान्दारी र काममा देखिनुपर्छ। अब विगतको गल्तीबाट सिक्दै जनताको भरोसा फर्काउने समय हो। राजनीतिक दल, उद्योगी, व्यवसायी, बुद्धिजीवी, किसान, युवा, विद्यार्थी, महिला, श्रमिक र नागरिक समाजसँग छुट्टा छुट्टै संवाद गरेर समस्याहरू पहिल्याएर समाधानको ठोस विकल्प निकाल्न सकिने उहाँले बताउनु भएको छ। यसै क्रममा नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र विधि र पद्धति अनुसार युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, युवालाई अगाडि बढाउने विषयमा हामीले 36 वर्षको युवक देशको प्रधानमन्त्री भएको इतिहासलाई आत्मसात गरेका छौं। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उहाँले देउवाबाट एकताको सन्देश प्रवाह हुने अपेक्षा व्यक्त गर्नुभएको छ। उहाँले पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उपसभापति शर्माले परिवर्तन र युवा सहभागितालाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई एकजुट बनाउन राष्ट्रिय भेला आयोजना गरिएको बताउनु भएको छ। उहाँको संयोजकत्वमा काठमाडौँमा आजदेखि सुरु भएको कांग्रेस संस्थापन इतर पक्षको भेलाको उद्घाटन समारोहमा डाक्टर कोइरालाले पार्टीलाई एकजुट बनाउने आफ्नो कर्तव्य भएको उल्लेख गर्नुभएको छ। कांग्रेस एक ढिक्का भएका खण्डमा कसैले पनि पराजय गर्न सक्दैन, यही नै भेलाको मुख्य उद्देश्य हो, उहाँले भन्नुभयो। उहाँले हिजो मात्र 5 महिनापछि स्वास्थ्य उपचार गरी स्वदेश फर्किनुभएका पार्टीका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिले भेला सफल भएको बताउनु भएको छ। कांग्रेसको संस्थापन इतर पक्षको 3 दिने राष्ट्रिय भेला आजदेखि सुरु भएको छ। उहाँले पूर्व प्रधानमन्त्री देउवासँग भारतको बनारसमा पहिलो पटक भएको भेट र सँगै सिनेमा हेरेको प्रसंग स्मरण गर्नुभएको छ। उहाँले निवर्तमान सभापति देउवा नै आफूहरूको नेता भएको र उहाँकै नेतृत्वमा कांग्रेस अघि बढ्ने धारणा व्यक्त गर्नुभएको छ। डाक्टर धवल शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिनुभएको छ। निर्वाचन आयोग पुगेर नयाँ दलको दर्ताका लागि निवेदन दिइएको छ। जय नेपाल पार्टीका नेता सगुन लावतीले 79 सदस्यीय केन्द्रीय समितिको सूचीसहित पार्टी दर्ताका लागि निवेदन दिएको जानकारी गराउनुभयो। लावतीले भन्नुभयो, धवल शमशेर सभापति र अरू सबै केन्द्रीय सदस्य हुने गरी पार्टी दर्ताको निवेदन दिएका छौं। चुनाव चिन्ह त्रिभुज राखिएको छ। विधानमा 451 केन्द्रीय सदस्य हुने व्यवस्था गरिएको छ। अभियन्ता दुर्गा प्रसाईसँग मिलेर नयाँ दल गठन गर्ने पूर्व सहमतिकै बीचमा भङ्ग भएको थियो। प्रसाई पक्षसँग भने सहमति जुट्न नसकेपछि राणा पक्षले दल दर्ता गरेको हो। यसैबीच धवल शमशेर राणाले दल दर्ताका लागि निवेदन दिए लगतै सो पार्टीका प्रस्तावित अध्यक्ष राणाले आगामी स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न चाहनेलाई पार्टीमा सम्पर्क गर्न आग्रह गर्नुभएको छ। यद्यपि उहाँको पार्टीलाई निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिइसकेको छ। राणाले पार्टी दर्ताका लागि आयोगमा निवेदन दिए लगतै जारी गरेको विज्ञप्तिमा राष्ट्रवादी दल निर्माण गर्ने क्रममा सहयोग गर्ने तथा शुभेच्छा राख्ने सबैप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। साथै उहाँले आजैको दिनबाट संगठन निर्माणका क्रममा प्रारम्भ गर्ने भन्दै केन्द्रीय कार्य समिति, प्रदेश, जिल्ला र स्थानीय तहमा संगठनहरू क्रमिक रूपमा विस्तार गर्दै जाने बताउनु भएको छ। राजसंस्था र धर्ममा विश्वास राख्ने, प्रदेशको पुनर्संरचना, भ्रष्टाचारको न्यूनीकरण र सुशासन चाहने सबै नेपालीलाई एकजुट भएर अघि बढ्न हार्दिक आह्वान गर्दछौं, उहाँले भन्नुभएको छ। विशेष गरी आगामी स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न इच्छुक प्रतिभाशाली नागरिकहरूलाई सम्पर्क गर्न पार्टीमा आबद्ध भएर तयारी साथ अघि बढ्न अनुरोध गर्दछौं, विज्ञप्तिमा भनिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्की लगायतमाथि भएको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङ असन्तुष्ट बन्नुभएको छ। मेरो गैर उपस्थितिमा प्रहरी प्रमुखमाथि जुन व्यवहार भएको छ त्यसप्रति गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। मन्त्री गुरुङले भन्नुभयो, त्यसप्रति हामी खुसी छैनौं। गत बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदमा अनियमितता भएको भनेर परेको उजुरी उप छलफल भएको थियो। छलफलमा मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, नेपाली प्रहरीका प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक आइजीपी नारायण दत्त पौडेल उपस्थित हुनुहुन्थ्यो। गृहमन्त्री सुदन गुरुङ आमन्त्रित रहनुभएको थियो तर जानु भएन। जहाँ सांसद खगेन्द्र सुनारले प्रहरीको कपडा खरिदमा, जुत्ताहरूको खरिदमा सीमित समिति छानबिन समिति बन्नुपर्ने बताउनु भएको थियो। यसबारे अख्तियार वा अन्य कुनै पनि निकायले छानबिन गरेको भनेर पन्छिन नमिल्ने बताउँदै सुनारले भन्नुभएको थियो, धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, सार्कीको मुद्दा सार्कीले छानबिन गर्न पाइँदैन। त्यसबारे विशेष खालको छानबिन समिति बन्नुपर्छ। उहाँका अनुसार प्रहरी पोसाक खरिद गर्ने जिम्मेवारी पाएको ठेकेदार छनौट प्रक्रियामा प्रश्न छ। यसकारण यो विषयमा तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन सशस्त्र प्रहरीका आइजीपी राजु अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका आइजीपी कार्की जिम्मेवार रहेको दावी गर्नुभएको थियो। यसमध्ये तत्कालीन गृहमन्त्री अर्याल हाल जिम्मेवारीमा रहनु भएको छैन। सशस्त्रका आइजीपी अर्याल अवकाशमा गइसक्नुभयो। हाल जिम्मेवारीमा रहनुभएका गृह सचिव श्रेष्ठ, नेपाल प्रहरीका आइजीपी कार्कीले नै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको थियो। नैतिकता नदेखाए हटाइने चेतावनी दिनुभएको थियो। नैतिकता छ भने तपाईहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ, आजै अहिले राइट now उहाँले धम्क्याउँदै भन्नुभएको थियो। स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजीपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर कटघरामा राखेर यो विषयमाथि छानबिन हुनुपर्छ। यो विषयमा अन्यत्र मुद्दा चलिरहेको छ भनेर पनि पन्छिन नमिल्ने उहाँले बताउनु भएको थियो। सांसद सुनारको यस्तो शैलीको सोही दिन सार्वजनिक लेखा समितिको बैठकमै विरोध भएको थियो। यो विषयमा आफ्नो पनि ध्यान गएको भन्दै गृहमन्त्री सुदन गुरुङले आज संसदकै कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा त्यसप्रति असन्तुष्टि जनाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि गृह जिल्ला झापा जाँदै हुनुहुन्छ। नेताहरूका अनुसार मिसन पार्टी जागरण कार्यक्रम उद्घाटनका निम्ति झापा जान लाग्नु भएको हो। आइतबार 12:30 बजे बिर्तामोडमा झापा एमाले जागरण अभियान सुरु गर्दैछ, तर एक दिन पहिले नै ओली झापा जान लाग्नु भएको हो। भोलि 10 बजे झापा पुग्ने कार्यक्रम रहेको एमाले नेता रविन कोइरालाले बताउनु भएको छ। आदिवासी जनजाति महासंघको कार्यक्रम भएकाले एक दिन अघि नै आउन लाग्नु भएको हो भनिएको छ। एमाले जिल्ला जिल्लाबाट मिसन पार्टी जागरण अभियान चलाइरहेको छ। अन्य जिल्लामा महासचिव शंकर पोखरेल लगायत नेताहरूले उद्घाटन गर्नुभएको थियो। ओलीको गृह जिल्ला भएकाले झापामा भने उहाँलाई प्रमुख अतिथि बनाएर अभियानको उद्घाटन हुँदैछ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार अर्थात् आज दिउँसो प्रदेश प्रमुख नजिर मिया समक्ष मुख्यमन्त्री भट्टले शपथ लिनुभएको छ। भट्ट नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सभा सदस्य, संसदीय दलका नेता हुनुहुन्छ। उहाँ नेकपा एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार दुई दलको गठबन्धनमा मुख्यमन्त्री बन्नुभएको हो। यसअघि नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले हिजो मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। त्यसपछि प्रदेश प्रमुख मियाले आज भट्टलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सामान्य रहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गर्नुभएको छ। पछि ग्यास पाइँदैन भन्ने चिन्ताले भण्डारण गर्ने प्रवृत्ति बढेको भन्दै मन्त्रालयले बजारमा ग्यासको कुनै पनि अभाव नरहेको स्पष्ट पारेको हो। ग्यास लुकाएर कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्ने र त्यस्ता व्यक्तिको सूचना दिने व्यक्तिलाई पुरस्कार दिने घोषणा समेत मन्त्रालयले गरेको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नेत्र प्रसाद सुवेदीले ग्यासको आयात साबिकभन्दा बढेको तथ्याङ्क पेश गर्नुभएको छ। नेपाल आयल निगमले आधा सिलिन्डरको सट्टा पूर्ण क्षमताको सिलिन्डर वितरण गर्ने निर्णय गरेपछि बजारमा एकैपटक माग बढेका कारण केही असहजता देखिएको मन्त्रालयले जनाएको छ। हाल सामान्य अवस्थामा भन्दा पनि बढी ग्यास आयात र वितरण भइरहेको छ। सामान्य अवस्थामा दैनिक औसत 1,10,000 सिलिन्डर बजारीकरण हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै सुवेदीले भन्नुभयो, पछिल्लो समय दैनिक 1,32,000 सिलिन्डर बजारमा गइरहेको छ। वर्षायामका कारण ढुवानीमा केही ढिलाइ हुन सक्ने भए पनि आपूर्तिमा कुनै पनि समस्या नरहेको बताउनु भएको छ। बढ्दो मागलाई सम्बोधन गर्न र आपूर्ति सुनिश्चित गर्न सरकारले भारतबाट आउने ग्यासको कोटा बढाउन पहल गरेको छ। हाल नियमित रूपमा मासिक 49,500 मेट्रिक टन ग्यास आपूर्ति भइरहेको छ। यसैबीच मोरङ प्रशासनले उपभोक्ता हित विपरीत कार्य गरेको भन्दै रिजालको भान्सा ग्यास उद्योगलाई 2,95,000 रुपियाँ जरिवाना गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले उपभोक्तालाई ठगी गरेको देखिएपछि रिजालको भान्सा ग्यास उद्योगलाई पनि कारवाही गरेको हो। बुढीगंगा गाउँपालिका 5 मा रहेको रिजालको भान्सा ग्यास उद्योग प्रालीलाई उपभोक्ता हित विपरीत कार्य गरेको भन्दै 2,95,000 रुपियाँ जरिवाना गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, जिल्ला प्रशासन कार्यालय, गुणस्तर तथा नापतोल कार्यालय सहितको बजार अनुगमन टोलीले गरेको निरीक्षणका क्रममा उद्योगमा लापरवाही भेटिएको हो।
सरकारले सूचना प्रविधि विभागलाई अब सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्ने भएको छ। आज प्रधानमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले यसबारे जानकारी गराउनुभयो। प्रवक्ता अर्यालका अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M र निजामती किताब खानामा पद दर्ताको प्रक्रिया सम्पन्न भइसकेकाले आगामी भदौ 1 गतेदेखि उक्त कार्यालयले नयाँ संरचना अनुसार पूर्ण रूपमा कार्य प्रारम्भ गर्नेछ। त्यस्तै नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूको अभिलेखलाई व्यवस्थित र केन्द्रित गर्ने कार्य अघि बढाइएको उहाँले जानकारी दिनुभयो। हाल विभिन्न मन्त्रालयमा छरिएर रहेका त्यस्ता दस्तावेजहरूलाई प्रधानमन्त्री कार्यालयको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखामा अर्काइभ अभिलेख गरिने प्रवक्ता अर्यालले बताउनु भएको छ। पत्रकार किशोर श्रेष्ठलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश बालकृष्ण ढकालको इजलासले बरामद सामग्रीसहित उपस्थित गराउन आदेश दिएको हो। पक्राउ विरुद्ध उनकी श्रीमती सरस्वतीले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। आज पत्रकार श्रेष्ठको पक्षबाट वरिष्ठ अधिवक्ताहरू टीकाराम भट्टराई र रमेश बडालले बहस गरेका थिए। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा श्रेष्ठलाई प्रहरीले बुधबार राति पक्राउ गरेको थियो। साथै जनआस्था साप्ताहिकको कार्यालय र श्रेष्ठको निवास खानतलासी गरी कम्प्युटर, ल्यापटप, मोबाइल लगायतका विद्युतीय सामग्री समेत प्रहरीले जफत गरेको छ। उनीमाथि अनुसन्धान गर्न अदालतले 3 दिनको म्याद दिएको थियो। विश्व प्रेस काउन्सिलका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठ प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं नेपाल पत्रकार महासंघका पूर्व महासचिव पनि रहेका छन्। यसैबीच जनआस्था साप्ताहिकका प्रधान सम्पादक श्रेष्ठलाई प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा सारिएको छ। यसअघि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा राखिएका पत्रकार श्रेष्ठलाई अहिले भने प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखिएको जनाइएको छ। पत्रकार श्रेष्ठलाई महाराजगञ्ज वृत्तको हिरासतमा राखिएको पुष्टि प्रहरीले गरेको छ। सभामुख डोलप्रसाद अर्यालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउने बताउनु भएको छ। यसका लागि सरकारले घनीभूत छलफल गरिरहेको उहाँको भनाइ छ। Nepal Association of Tour and Travel Agents नाटाको 59औं वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै अर्यालले ती विमानस्थलबाट हवाई सेवाले छिट्टै निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख अर्यालले भन्नुभयो, भैरवा र पोखरा विमानस्थलका विषयमा घनीभूत छलफल भइरहेको छ। मलाई विश्वास छ छिट्टै यी विमानस्थलले निरन्तरता पाउनेछन् र त्यहाँबाट हवाई सेवा सुचारू रूपमा सञ्चालन हुनेछ। अर्यालले निजगढ विमानस्थल निर्माणको विषयमा समेत सरकार गम्भीर रहेको र यसबारेमा आवश्यक बहस अगाडि बढिरहेको जानकारी दिनुभएको छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको उच्चतम सदुपयोग गर्नुपर्ने र नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न विशेष पहल आवश्यक रहेकामा जोड दिनुभएको छ। सरकारले जेनजी आन्दोलनमा संलग्न भएका र पक्राउ परेकाको मुद्दा फिर्ताबारे अध्ययन गर्दैछ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठका अनुसार यो विषयमा छुट्टै समिति नै बनेर अध्ययन भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा गृह सचिव श्रेष्ठले यसबारे जानकारी गराउनु भएको हो। बैठकमा समिति सभापति समीक्षा बास्कोटाले जेनजी आन्दोलनका क्रममा भएका सहमति र पक्राउ परेकाहरूको सन्दर्भमा पनि के भइरहेको छ भनेर सोध्नु भएको थियो। जवाफमा गृह सचिव श्रेष्ठले अध्ययन भइरहेको बताउनु भएको थियो। जेनजी आन्दोलनको क्रममा भएका सहमति र पक्राउ परेकाहरूको सन्दर्भमा समिति गठन भएर काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। हप्ताको अन्तिम कारोबारको दिन आज सुनचाँदीको भाव धेरैले घटेको छ। सुनको भाव आज 4600 र चाँदीको भाव 90 रुपैयाँले घटेको हो। सुनको भाव आज 3,01,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो सुन 3,06,200 रुपैयाँमा कारोबार भइरहेको थियो। त्यस्तै चाँदीको भाव पनि आज 90 रुपैयाँले घटेको छ। चाँदी 4660 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यसअघि चाँदी हिजो 4750 रुपैयाँमा कारोबार भएको थियो। र अब खेल प्रसङ्ग। मलेसियामा हुने एसिसी प्रिमियर कपको तयारीका लागि भारत जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। नेपाली टोलीले भारतमा तयारी गरेर त्यहाँबाट सिधै एसिसी प्रिमियर कप खेल्न मलेसिया जाने क्यानले जनाएको छ। एसिसी प्रिमियर कप अगस्त 29 देखि मलेसियामा सुरु हुँदैछ। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले विगतका गल्ती तथा कमजोरीहरूलाई पहिचान गरेर आगामी दिनमा सुधार गर्दै जाने बताउनु भएको छ। टोलीमा अनुभवी खेलाडी र युवाको उत्कृष्ट मिश्रण रहेकाले आगामी समय निकै रोमाञ्चक हुने उहाँले बताउनुभयो। विगतलाई पछाडि छोडेर प्राप्त आलोचनाहरूलाई ग्रहण गर्दै त्यसको उचित जवाफमा मैदानमा उत्कृष्ट प्रदर्शन गरेरै दिने प्रतिबद्धता दिनुभएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 29 गते शुक्रबारका बेलुकी खबरका मुख्य मुख्य समाचारहरू।
समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।